नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा समसामयिक राजनीतिक गतिविधि सँगसँगै अहिले पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कटका बीचमा नेपाली कांग्रेसभित्र किन चुलिँदैछ महाधिवेशनको विवाद, यी लगायतका विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ र त्यसमा पनि हामी अहिले पछिल्लो समय देखिएको मुलुकमा जुन राजनीतिक सङ्कट छ यसको निकास निकाल्नको लागि कांग्रेसले कस्तो भूमिका निभाउला त? आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता लोकेश ढकालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय नेपाल।
कस्तो हुनुहुन्छ?
म त एकदम स्वस्थ छु, आनन्द छु, तर देश चाहिँ बिसन्चोमा छ।
बिसन्चोमा छ। पछिल्लो समय जब अब जेनजी आन्दोलन भइसकेपछि अन्तरिम सरकार बन्यो, संसद विघटन भयो र अहिले एक किसिमको राजनीतिक सङ्कट देखिएको छ। यसमा नेपाली कांग्रेस आफ्नै विवादमा छ, महाधिवेशनको विवाद छ। अब यसले कसरी अब देशले निकास पाउला, नेपाली कांग्रेसको भूमिका अब कस्तो रहला, यहाँबाट सुरु गरौँ।
धन्यवाद, एकदम सामूहिक प्रश्न गर्नु, भ्यालिड प्रश्न अर्जुनजी, होइन?
हजुर
मूल कुरो त अब यो नेपाली कांग्रेस पार्टीको अहिलेको यो महाधिवेशन उन्मुख विवाद तपाईँले भन्नुभयो, यो अनर्थको विवाद हो, कुनै यसमा अर्थपूर्ण विवाद छैन।
हजुर हजुर छैन।
एउटा त महाधिवेशन गर्ने कार्यकाल 4 वर्ष हो। आउँदो मङ्सिरको 27 गतेबाट पार्टीका सबै तहको म्याद समाप्त हुन्छ
हजुर
र त्यो समाप्त हुँदैछ भन्ने कुरा त सबैलाई थाहा थियो। 4 वर्षमा महाधिवेशन सक्नलाई त के हुन्छ भने गएको यो 82 साल होइन कि 81 सालको मङ्सिर महिनाभित्रमा सबै क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ सदस्यता वितरण गर्ने काम सकिसक्नु पर्थ्यो।
हजुर
क्रियाशील सदस्यता नवीकरण गर्नको लागि भनेर जसले जिम्मा ल्याएको छ उसैले नै हस्ताक्षर अभियानको लिडरसिप ल्याएको छ।
हजुर
त्योभन्दा अनैतिक काम अर्को हुँदैन, होइन?
हजुर
भनेपछि नेपाली कङ्ग्रेसको महासमिति को बैठक ले पनि गर्न सक्छ कतिपय कुराहरू, निर्णय त विषयमा महासमिति बैठक फेरि बोलाउनु पनि सकिन्थ्यो, त्यो पनि हामीले बोलाएनौँ।
हजुर
विशेष महाधिवेशन भनेको कस्तो अवस्थामा बोलाइन्छ भने एउटा महाधिवेशनबाट अर्को महाधिवेशनको बिचमा केही विशिष्ट निर्णय गर्नु पर्यो भने महाधिवेशन आइपुगेको छैन, महाधिवेशन कुर्नको लागि तपाईँसँग समय छैन धेरै, किन 4 वर्षमा गरिन्छ महाधिवेशन, 4 वर्ष आउन निकै समय छ।
हजुर हजुर हजुर
त्यो विशिष्ट परिस्थितिमा पार्टीले विशेष नीतिगत निर्णय लिनु पर्यो भने अथवा
हजुर
तपाईँले पार्टीको सभापतिले राजीनामा दिएमा अथवा पार्टी सभापतिको मृत्यु भएर मा पार्टी सभापतिको पदमा निर्वाचित गर्न परेको अवस्थामा विशेष महाधिवेशन डाक्ने हो।
हजुर हजुर।
अहिले त्यो दुवै रहेको अवस्था पार्टीभित्र विद्यमान छैन। त्यस कारणले विशेष महाधिवेशन कुनै पनि दृष्टिकोणले औचित्यहीन छ।
हुन त विगतमा पनि जस्तै चर्चा त चल्दै आएको थियो नि त, अहिलेसम्म पार्टीमा महाधिवेशन ठ्याक्कै 4 वर्षमै अथवा तपाईँहरूको कति समय अवधिमा हुनुपर्ने हो त्यसमा भएको एकपटक मात्रै छ क्यारे, होइन?
र होइन, तपाईँको सुरुको अब नेपाली कङ्ग्रेसको अब उसमा विधानको 17 सालमा भएको व्यवस्थाले चाहिँ नि स्पष्ट रूपमा 5-5 वर्ष तोकिएको थियो, होइन?
हजुर हजुर
अनि 11औँ महाधिवेशनपछि चाहिँ नि पार्टीको कार्यकाल विशेष गरेर पोखराको 10औँ महाधिवेशनपछि पार्टीको कार्यकाल चाहिँ नि 4 वर्ष बनायो र 1 वर्ष चाहिँ नि पार्टीको केन्द्रीय कार्य समितिले महाधिवेशन गर्न नसकेको अवस्थामा त्यो राखिएको प्रावधान पनि के हो भने अर्जुन, देशको राजनीति सामान्य अवस्थामा छैन, महाधिवेशन गर्न सकिएन भने काबुभन्दा बाहिरको स्थिति रह्यो, प्राकृतिक विपत्ति हुनसक्छ, अहिलेको जस्तै राजनीतिक विपत्ति हुनसक्छ।
हजुर हजुर हजुर
त्यस्तो विशिष्ट अवस्थामा 1 वर्ष अधिकतम 1 वर्ष थप्ने भनेर व्यवस्था गरे हो।
हजुर
अनि 72 सालको संविधान जारी गर्दै गर्दा काङ्ग्रेसले त्यो थपेको 1 वर्षमा पनि महाधिवेशन गर्न नसक्ने हो। नसक्ने भएपछि हाम्रो देशको राजनीति कसरी चलेको छ भने एउटा दल विशेषलाई हेरेर संविधानमा नै संविधानको धारा 259 होला, 259 को 2 कमा मेरो स्मरण ठिक छ भने यो क ख जे भए पनि कुरो त्यही हो, मा व्यवस्था के छ भने 5 वर्ष समय लेखिएमा महाधिवेशन गर्नुपर्छ भनेर भनिएको भए तापनि 6 महिना थपिएमा आपत्ति हुने छैन भन्ने किसिमको आशय त्यहाँ छ।
हजुर,
भनेपछि 6 महिना थप्न अझ मिल्ने भयो। यस हिसाबले यो मङ्सिर महिना, आउँदो मङ्सिर महिनाबाट 6 महिना थप्दाखेरि 84को ज्येष्ठ महिनाभित्रमा महाधिवेशन गर्यो भने पनि काङ्ग्रेस वैधानिक सङ्कटमा पर्दैन। सामान्य
मङ्सिरको 6 महिनाले त 83 होला,
83 त के, अहिले तपाईँ चाहिँ नि 82को मङ्सिरमा हुनुहुन्छ, 82को मङ्सिरमा हुनुहुन्छ भने अनि तपाईँले चाहिँ नि एक वर्ष थप्दाखेरि चाहिँ नि 83को मङ्सिर हुने भयो।
अहिले 82 भयो। हजुर, 6 महिना, एक वर्ष 6 महिना, एक वर्ष 6 महिना,
83को मङ्सिरबाट 6 महिना जोड्नुहोस् त, अनि 84को चाहिँ नि ज्येष्ठ महिना पुग्छ पुग्दैन भनेपछि 1.5 वर्ष थपिएन।
एक वर्ष 6 महिना, एक वर्ष 6 महिनाले 84।
1.5 वर्ष थप्दाखेरि 84 सालको ज्येष्ठ महिनाभित्रमा, ज्येष्ठको 27 गतेभित्रमा तपाईँले महाधिवेशन गर्नुभयो भने काङ्ग्रेसले वैधानिक सङ्कट गर्दै पर्दैन।
हजुर, 1.5 वर्ष। अहिले यस्तो पनि होला।
नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले बसेर निर्णय गरेर आफ्नो कार्यकाल थप्न सक्ने व्यवस्था छ अर्जुनजी, होइन?
हजुर, जस्तै अब अहिले हिजो जस्तै हिजोकै तपाईँहरूको केन्द्रीय समितिमा गगन थापा प्रवेशै गर्नु भएन, जाँदै जानु भएन यही विवादले, होइन?
अहिले विशेष महाधिवेशन बोलाउनेहरूले
विशेष महाधिवेशन कुरामै उहाँ एक किसिमले बहिष्कार गर्नुभयो। र अहिलेको समय परिस्थिति यो पनि होला, जस्तै जेनजी आन्दोलनपछि अब शीर्ष नेताहरू एक किसिमको जस्तै बहिर्गमन हुन्छन् कि भन्ने धेरैमा आश पनि थियो र त्यसमा तपाईँहरूकै पार्टीकै सभापतिले कमसेकम कार्यवाहकसम्म दिनुभयो र उहाँको मङ्सिरको 28 गते मलाई लाग्छ पदावधि सकिँदैछ र यही मौका छोपेर तपाईँहरूको संस्थापन र अब इतर समूह छ नि त, यो समूह चाहिँ अलिकति बढी सक्रिय भएको हो कि यही बेला विशेष महाधिवेशन बोलाउन पाए पुस्ता हस्तान्तरण हुन्थ्यो कि?
एकदम सदाशयता राखेर काङ्ग्रेसको भविष्यप्रति चिन्तित हुँदै गदगद हुँदै कुनै गतिविधि भएको छैनन्।
हजुर
कसरी यही मौकामा, यही क्राइसिसको बेलामा काङ्ग्रेसको लिडरसिप कसरी कब्जा गर्न सकिन्छ भन्ने मनोविज्ञानले छिटो महाधिवेशनको कुरा उठ्यो। म छिटो महाधिवेशन मङ्सिरभित्रै हुन्छ भनेर भन्ने त्यसै भावनामा बगेर हुँदैन।
हजुर
अहिलेसम्म काङ्ग्रेसको क्रियाशील सदस्यताको 77 जिल्लामध्ये मैले थाहा पाएँ 3टा जिल्लाको मात्र क्रियाशील सदस्यता नवीकरण भएर आएको छ।
हजुर
नयाँ सदस्यता वितरण गर्ने त कुरै छैन। अब जेनजी आन्दोलनपछि अब नयाँ युवा पुस्ताहरूलाई पनि इन्ट्री गराउनु पर्यो। विशेष महाधिवेशन तपाईँले गर्नुभयो भने चाहिँ के हुन्छ भने अर्जुनजी, एउटा विशेष परिस्थितिमा महाधिवेशन हुन्छ, एउटा विशेष प्रयोजनको लागि गरिन्छ, त्योभन्दा बाहेक त्यहाँ अरू केही काम हुँदैन। फेरि अहिले विशेष महाधिवेशनबाट के गर्ने निर्णय के हो, के के गर्ने हो भन्ने कुरो विशेष महाधिवेशन पक्षधरले अहिलेसम्म राखेका छैनन्।
हजुर
उहाँहरूले त यो विशेष महाधिवेशन प्रस्ताव चाहिँ नि महाधिवेशन छिटो गर्नको लागि प्रेसर राख्नका लागि पनि हामीले विशेष महाधिवेशनको माग गरेका हौँ भनेर भनिरहनु भएको छ। तर उहाँहरू आफै कन्फ्युजमा, साँच्चीकै विशेष महाधिवेशन हो कि विशेष महाधिवेशन भयो भने के का लागि, नेतृत्व परिवर्तनका लागि, नीति परिवर्तनका लागि के हो? काङ्ग्रेसमा अहिले समस्या नेतृत्वको भन्दा नीतिको हो।
नीतिको।
नेतृत्व त खराब छँदैछ।
हजुर
नेपाली काङ्ग्रेसको इतिहासकै यति निकम्मा नेतृत्व यसभन्दा विगतमा कहिले छँदा पनि थिएन।
हजुर
त्यो नेतृत्व भनिरहँदाखेरि केवल त्यसको पार्टी सभापति मात्रै होइन, सिङ्गो कार्य समिति इतिहासकै निकम्मा हो।
हजुर
पार्टीलाई गतिशील बनाउन नसक्ने, होइन, यति नजिक भएको समस्याहरूलाई देख्न नसक्ने, कमसेकम पनि 23 गतेको आन्दोलन, नवयुवाहरूको आन्दोलन पछि त्यति ठुलो म्यासिभली नरसंहार भयो। सरकारले के ठान्यो भने मेरो पार्टी समेतको राम्रो सेयर भएको, काङ्ग्रेसको बहुमत मन्त्रालयको सङ्ख्या त काङ्ग्रेसले धेरै रहेछ लार्जेस्ट पार्टीको हिसाबले।
हजुर हजुर
प्रधानमन्त्री ओली भए तापनि मेरो पार्टीको त ठुलो सेयर छ सरकारमा।
हजुर
जब प्रधानमन्त्री ओलीले आफैले राजीनामा दिइसकेको भए त्यो 24 गतेको त्यत्रो अकल्पनीय नरसंहारदेखि लिएर अरू थप जुन क्षति भयो राष्ट्रको, त्यो क्षति देशले बिहोर्नु पर्दैन थियो प्रधानमन्त्री राजीनामा दिए भए। प्रधानमन्त्री हठी भए राजीनामा दिने मानेन भने त्यो गृहमन्त्रीलाई मात्र राजीनामा दिन लगाएर काङ्ग्रेस चाहिँ नि का सभापति अब मेरो सहमति छ, 7 बुँदे सहमति, म त्यो सम्झौतामा बाँधिएको छु भनेर उहाँ अड्नुभयो। त्यो हविगत उहाँले पनि बिहोर्नुभयो।
हजुर
काङ्ग्रेसले मात्रै छोड्दै सरकारबाट विथड्र गरिदिए भए ओलीको सरकार यसै पतन हुन्थ्यो, उनले राजीनामा दिनै पर्दैन थियो।
हजुर
पतन भइसकेको अवस्थामा त नयाँ सिराबाट राजनीति अगाडि बढ्थ्यो र त्यो अब 23 गतेका आन्दोलन पक्षधर त आफूले पाएको, अब हामी त आन्दोलनको माग दुईटा थियो, एउटा सामाजिक सञ्जाल को प्रतिबन्ध फुकुवा र भ्रष्टाचारीलाई कारवाही गर्ने भ्रष्टाचार मुक्त नेपालको कल्पना होइन, युवाहरूको बडा राम्रो नोबेल कजको लागि आन्दोलन भएको थियो।
हजुर
अब एउटा डिसिजनले त सामाजिक सञ्जाल त एउटै निर्णयले ओपन भइहाल्यो, तर एउटा निर्णयले ओभरनाइट यो देश चाहिँ नि भ्रष्टाचार मुक्त हुने त होइन, त्यो त लामो अभ्यासबाट हुने हो होइन।
हजुर।
त्यो मागभन्दा बढी उनीहरूले उपलब्धि, सरकारै पतन भयो।
भनेपछि यहाँलाई के लाग्छ, जस्तै जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलन त्यही सामाजिक सञ्जालकै कारणले मात्रै भएको थियो कि अथवा विगतमा त्यसको कुनै ग्रान्ड डिजाइन थियो होला?
त्यो त अहिले हेर्दाखेरि त्यो दुईटा मात्रै मुद्दामा भने तापनि अहिले उहाँहरूको युवाहरूको जो उनीहरूको चाहिँ सामाजिक सञ्जालमा जुन बहस मिटिङ गरे त्यसका रेकर्डहरू त्यो विभिन्न प्रसङ्ग अहिले त्यसका लामा लामा न्युज स्टोरी पनि आएको छ होइन।
हजुर
23 गतेको साथसाथै 24 गतेकोमा चाहिँ यो ठाउँमा चाहिँ आगजनी गर्ने बारेमा निर्देशित नै त्यहाँबाट भइरहेको देखिन्छ।
हजुर,
भनेपछि यो स्वतःस्फूर्त होइन, नियोजित त हो
नियोजित थियो, तर त्यो समय चाहिँ त्यस्तो उनीहरूले अनुकूल समय खोजिराखेका थिए।
होइन। त्यो त हामीहरूले अर्जुनजी यो भइरहेको छैन, राजनीतिक दलहरू सुध्रेनन्, मलाई त अरू दलको चिन्ता होइन, नेपाली कङ्ग्रेस पार्टी नै हो देशको आवश्यकताप्रति गम्भीर बन, केवल हामी सत्ता जोसँग जेका लागि पनि सम्झौताको राजनीति गर्ने, मूल्यको राजनीति भएन, सिद्धान्तको राजनीति भएन। हाम्रा फाउन्डिङ प्रिन्सिपल के थिए? नेपाली राजनीतिमा बीपी कोइराला जस्ता महान राष्ट्रवादी नेताले के बाटो देखाएर जानुभएको थियो, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान नेता कुन बाटोमा हिँडेका थिए, ती हामी कुनै कुरामा परवाह गरेनौँ। हामीले केवल सत्ता र शक्तिका लागि सबैसँग सम्झौता गर्दै हिँड्यौँ। कसैले राष्ट्रपति बन्ने सपना देखे, कहिले पटक पटक 7 पटक प्रधानमन्त्री बन्ने सपना देख्दा आज काङ्ग्रेसको यो हविगत गयो। काङ्ग्रेसको मात्रै यो हविगत भएन, देश यो दयनीय अवस्थामा आइपुग्यो। किन काङ्ग्रेस त एउटा प्रजातान्त्रिक शक्ति मात्रै थिएन अर्जुनजी, यो देशको प्रमुख राष्ट्रवादी शक्ति पनि हो। राज संस्था पछिको त दोस्रो प्रमुख राष्ट्रवादी शक्ति नेपाली काङ्ग्रेस नै हो। तर यो काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल बीपी कोइराला राष्ट्रिय एकताको मेलमिलापको नीति, कृष्णप्रसाद भट्टराईको अडान, सबै कुरालाई कृष्णप्रसाद भट्टराई जस्ता महान नेताले काङ्ग्रेसकै महासमितिको बैठकबाट आँसु चुहाउँदै किन पार्टी परित्याग गरेर घोषणा गर्नु पर्यो? गणेशमान जस्तो संस्थापक नेताले काङ्ग्रेस किन परित्याग गर्नु पर्यो? यी कुराहरूमा हाम्रो काङ्ग्रेसमा कसैमा तपाईँले गम्भीरता देख्नु भएको छ कुनै? अहिले तपाईँले हिजोसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकको तपाईँले सुनिरहनु भएको होला, कोही केन्द्रीय सदस्यमा तपाईँले थोरै भए पनि देश सङ्कटमा छ, गम्भीर छ, एक करेक्सन गरौँ भनिरहेछन्। महाधिवेशन र विशेष महाधिवेशनमाथि बाहेक अरू कुनै डिबेट नै छैन, मानौ कि त्यति मात्रै हो।
अहिले त के देखिन्छ भने काङ्ग्रेसको यो महाधिवेशनको चर्चा चलिराख्दा यो फागुन 21 गतेको निर्वाचनमा काङ्ग्रेसले सहमति देखाए जस्तो गरे तापनि तर हुने सम्भावना उनीहरूले देखाएका छैनन्।
होइन, सम्भावनाको कुरा गर्नुहुन्छ भने त देशको समग्र राजनीतिक डाइनामिक्सलाई विश्लेषण गर्ने विभिन्न क्रममा हेर्ने हो। स्वयं प्रधानमन्त्रीको चाहिँ पर्सनल क्यापासिटी र उहाँको क्षमता, उहाँको दिनदिनको क्रियाशीलतालाई हेर्ने हो, सरकारको रवैयालाई हेर्ने हो। एक त आज तपाईँ र म संवाद गरिरहँदा चाहिँ यो सरकारको गठन भएको 1.5 महिना बितिसक्यो। निर्वाचनबाट आएको सरकार होइन कि जसका लागि प्रति समीक्षा गर्नको लागि 100 दिन कुर्नु पर्यो। यो सरकारलाई त कुनै त्यो छुट छैन। सरकारका हरेक दिन दिनका कामको समीक्षा हुन्छ, कसैले वेट गरेर बस्ने फुर्सद छैन। अब फागुन 21 गते निर्वाचन छ, निर्वाचन केन्द्रित भएको सरकार देखिन्छ। तथापि आजसम्म परराष्ट्र मन्त्री मन्त्रीमण्डल गठनलाई पूर्णता दिन समेत सकेको छैन। यो सरकारको सुरुमै सुशीला कार्कीजीको सुरुमै असफलता भनेको उहाँले जे जति हुन्छ 47 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि 2 दिनको भित्रमा उहाँले एकै दिनमा आफू प्रधानमन्त्री समेत गरेर 11 जनाको मन्त्रीमण्डल गठन गर्नुभयो।
भनेपछि यो सरकार असफल भइसक्यो।
यो सरकारले असफलतातर्फ उन्मुख छ। सरकार आफैको भाङ भङ्गीमा उहाँको कार्यशैली अनि विशेष गरेर मन्त्रीहरूको पर्सनल क्यापासिटी, देशको समग्र राजनीति अवस्था, अब दिनदिनै उहाँलाई त के छ भने विभिन्न नामधारी जेनजीका नाममा यो जेनजी त्यो जेनजी, अब दल विशेषका जेनजी, अब हिजै मात्रै काङ्ग्रेस जेनजी, अब माओवादी जेनजी, यो अब अफिसियल जेनजी के हो?
हजुर
त्यो जेनजी भनेर त कुनै सङ्गठन पनि छैन, संस्थागत केही संरचना छैन, त्यो त केवल एउटा युवा युथ समूह हो।
हजुर
तपाईँको छोरो हुनसक्छ, तपाईँको भतिजो जेनजी हुनसक्छ, मेरो भतिजाहरू हुन, सबै जेनजी हो नि त, एउटा युवा समूह। तर तपाईँ एउटा टोलको 10 जना मान्छे मिलेर गएर फेरि तपाईँ राष्ट्रपति कहाँ घेराउ गर्न जाने, प्रधानमन्त्री कहाँ माग राख्न जाने, जसले जे गरे पनि हो जेनजीको नाममा। त्यो युवा समूहको बिचमा भएपछि भयो। त्यो मान्छे आन्दोलनमा सक्रिय छ कि छैन लागेको छैन। स्वयं आन्दोलनको घोषणा गर्ने 23 गतिको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ घोषणा गर्ने सामाजिक सञ्जाल मार्फत घोषणा गरे हुँ भन्ने मान्छे म त्यो दिनको आन्दोलनमा गएको छैन भनेर घोषणा गरिरहेको छ। स्वयं अर्को जेनजी आन्दोलन नाममा सर्वेसर्वा अहिले राजनीतिको चाहिँ अथोरिटी मै हो भनेर हिँडिरहेको एउटा केटो, म जेनजीमा त आन्दोलनमा त म सहभागी नै थिएन, पानी खुवाउन मात्रै गएको हुँ भनेर यो जेनजी के हो?
हजुर। भनेपछि यो अहिले जुन अन्तरिम सरकार बन्यो नि, यसको नेतृत्व अब प्रधानमन्त्रीले गरिरहनु भएको छ, तर चलाउनेवाला को छ त?
के जिम्मेवार छ यसको? न सङ्गठन छ, न विचार छ।
जस्तै बेला बेलामा प्रश्न आउने गर्छ, बालेन शाहको कुरा आउँछ, उहाँले फेसबुकबाट सरकार चलाइराख्नु भएको छ भनेर, उहाँ दृश्यमा आउनुहुन्न, देखिनुहुन्न।
होइन, हेर्दा त कसले सरकार चलाएको छ, कुन शक्ति हो, यी प्रमुख राजनीतिक दलहरू होइनन्। त्यस बेलाको क्राइसिस म्यानेज गर्नको लागि सेनाले एउटा भूमिका खेलिदियो। सेनाले भूमिका सेनाको भूमिकामाथि प्रश्न उठेको छ, सेनाले आफ्नो क्लियरिटी दिएको छ।
हजुर
तथापि त्यसको विषयमा अहिले धेरै नजाउँ। सेनाले जे जति गर्यो त्यो सेनाले त्यति पनि नगरेको देशको अहिले अवस्था के हुन्थ्यो? कतिपय नेताहरू मारिन सक्थे। सेनाले बेलैमा रेस्क्यु नगरिदिएका भए त्यस बेलाका दलका नेताहरू, चाहे त्यो सत्तापक्षका नेता हुन्, चाहे त्यो प्रमुख प्रतिपक्षी दलका अन्य दलका नेताहरू हुन्, होइन, त्यो किसिमको काममा त सेनाले राम्रोसँग भूमिका खेलेर यो सरकार निर्माण गरेर शान्तिपूर्ण रूपमा एउटा नागरिक सरकार गठन गर्नसम्मको लागि सेनाको समन्वयकारी भूमिका छ। उसले हस्तक्षेप गरेको पनि देखिँदैन, नेताहरूलाई सुरक्षा दियो, होइन भने। अब तपाईँले भन्नुभयो जस्तै अब बाहिरबाट हेर्दाखेरि चाहिँ यो सरकार कसले सञ्चालन गरेको भन्नलाई गाह्रो छ। एउटा सानो कुराहरूमा पनि अब प्रधानमन्त्रीको सचिवालय क्लियरिटी दिँदै हिँड्नु परेको छ, त्यो आवश्यकता थिएन।
हजुर
मिडियामा त दिनदिनै अहिलेको चाहिँ तपाईँ अब यति धेरै मिडिया छन्, पहिलाको जस्तो होइन। प्रिन्ट मिडिया अब टेलिभिजन मिडिया थियो, अझ हामीहरू त राजनीति गर्दा प्रिन्ट मिडिया टेलिभिजनै थिएन, रेडियोमाथि भर पर्नु पर्थ्यो। त्यस बेलादेखि हामी गऱ्यौँ। अब अहिले गर्दा गर्दा सामाजिक सञ्जालमा हरेक व्यक्तिको हातमा स्मार्टफोन छ। केही दिन अगाडि म तिहार अगाडि एउटा गाउँमा गएको थिएँ, त्यो पछाडिको गाउँ थियो, त्यहाँबाट स्कुलको कार्यक्रममा प्रमुख अतिथि भनेर मलाई बोलाउनु भएको थियो।
हजुर
त्यहाँ म गएर हेरिरहेको थिएँ। हामी विद्यार्थीहरूलाई चाहिँ नि त्यो पछाडिको एरिया छ अनि स्कुलको ब्याग, स्कुलको चाहिँ तपाईँको चाहिँ नि उनीहरूलाई जुत्ता, यो अनि ट्र्याक सुटहरू वितरण गरिराखेका थियौँ। तर त्यहाँ गार्जियनहरूको सबैको हातमा जो फोटो खिचिरहेको थिए सबैको हातमा स्मार्टफोन थियो। त्यो स्मार्टफोन मध्ये पनि 50% फोन चाहिँ के थियो भनेदेखि आइफोन नै थियो।
हजुर
सूचनाको पहुँच त जनताका बिचमा त्यसरी पुगेको छ। तर अब यो त्यसैको यही सूचनाको प्रणालीलाई साथमा लिएर यही प्रणाली सामाजिक सञ्जालको प्रयोग गरेर 23 गतिको आन्दोलन भयो। त्यही आन्दोलनको रापमा आन्दोलनको शक्तिबाटै सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, होइन।
हजुर।
तर अब हेर्दाखेरि चाहिँ यो सरकार कसरी चलिरहेछ, कुन शक्तिको, हिजो त यो दलको सरकार हो, दलले चलाएको छ भन्ने त थियो, अहिले दल पनि होइन। अब राजकीय अब सेनाले चला सरकार, सेनाले ब्याकिङ गरेको सेनाको पनि होइन, शङ्काको घेरामा त छ।
अब के देख्नुहुन्छ? अब के देख्नुहुन्छ? जस्तै सुशीला कार्की त पहिला अब नेवीसँगै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, होइन? जस्तै यहाँसँग पनि निकै निकटको सम्बन्ध थियो जस्तो लाग्छ। कहिलेकाहीँ संवाद हुन्छ कि हुँदैन प्रधानमन्त्री भइसकेपछि अथवा हुनेभन्दा अगाडि?
मेरो सुशीला कार्कीसँग सामान्य चिनजान हो, मेरो त्यत्रो ठुलो उहाँसँग घनिष्ठता केही पनि छैन, मेरो सम्पर्क छैन।
छैन। हजुर
मैले प्रधानमन्त्री भएपछि पनि उहाँलाई भेटेको पनि छैन।
हजुर
उहाँको श्रीमानजी चाहिँ बरु हामीसँग चिनजान हो। अब मभन्दा नेपाली काङ्ग्रेसको नेता नै हुनुहुन्छ, अब अहिले त हुनुहुन्थ्यो भनौँ, मैले काङ्ग्रेसले छोडेको कति भइसक्यो, तर मलाई काङ्ग्रेस नेतै भन्छन् भन्नुहुन्छ, आइराखेको छ।
हजुर हजुर।
र
श्रीमानसँग भेट भइरहेको छ?
श्रीमानसँग पनि अहिले मेरो भेट्नुपर्ने आवश्यकता छैन, तर उहाँ हामी कुनै कति बेला मिडियामा पनि सँगै काम गऱ्यौँ, विभिन्न प्रश्न राजनीतिक गतिविधि सँगै थियौँ। उहाँ पनि कृष्णप्रसाद भट्टराईको नजिक भएरै काम गर्नुभएको थियो, म पनि किशुनजीको नजिक भएर काम गरेको सिलसिलामा उहाँसँगको लगभग 38-39 सालदेखि उहाँसँग मेरो चिनजान हो, काम गराइ चाहिँ हो पार्टीगत हिसाबले।
हजुर।
तर यो पछिल्ला गतिविधिहरूमा मेरो खास सम्पर्क छैन।
छैन।
भनेपछि अब अहिले जुन सरकार अब बनेको छ, अन्तरिम सरकार छ, नेपाली काङ्ग्रेसको आफ्नो महाधिवेशनको चर्चा आफ्नो ठाउँमा छ। अब तपाईँ एउटा सामान्य एउटा नागरिक भएर सोच्दा अब देशले निकास कसरी पाउला? किनभने बेला बेला तपाईँ आलोचित पनि बन्नुहुन्छ, तपाईँकै पार्टीका कतिपय नेताहरूले भन्ने पनि गर्छन्, शङ्कर भण्डारी अनि लोकेश ढकाल, गोपालमान श्रेष्ठ लगायतका व्यक्तिहरू अलिकति राज संस्थाप्रति यिनीहरू निकट छन् है, यिनीहरूले कतै राज संस्थालाई भित्राउन खोजेका त होइनन् भन्ने आरोप पनि लाग्छ। के भन्नुहुन्छ?
होइन, हामी राज संस्थासँग निकट, अझ कसैले त राजावादी राजतन्त्रवादी भनेर पनि आरोप लाउँछ।
हजुर, बेला बेलामा लेख पनि आउने गर्छ तपाईँको।
होइन, म लेख्छु पनि, यहाँहरूले बोलाउनुहुन्छ मिडिया यसरी बोल्छु पनि।
हजुर हजुर
मेरो विचार क्लियर छ, मेरो त्यसमा कुनै स्वार्थ छैन।
हजुर।
स्वार्थ हुने मैले केही पद पाइनँ भने मलाई गुनासो पनि छैन। पार्टीले अवसर टिकट नपाएको होइन, हारे, हार्न त आफ्नै पार्टीका नेताले हराए, त्यसको विश्लेषणतर्फ अहिले न तपाईँको यो छोटो कार्यक्रम छ।
नेताले हराए कि जनताले हराए?
जनताले त भोट दिएको थियो, नेताले हराए। नेता आफ्नै पार्टीको दलको नेता अर्को पार्टीलाई उम्मेदवारलाई भोट माग्दै हिँड्दैछन्, के भन्छ?
किनभने भगवान श्रीकृष्णले महाभारतमा एउटा प्रसङ्ग छ कि मैले त्यो बेला बेलामा भन्ने गर्छु, सबैभन्दा ठुलो को भनेर अर्जुनले भगवान श्रीकृष्णलाई भन्दा होइन म त भक्तको हृदयमा बस्छु नि त, सबैभन्दा ठुलो त भक्त हुन् भने जस्तै।
है, तपाईँको भावना बुझेँ मैले अर्जुनजी, त्यो आध्यात्मिक दृष्टिले भन्ने हो भने
हजुर हजुर, त्यो भक्तको हृदयमा हजुर बस्न सक्नु भएन कि भन्ने मात्रै कुरा।
होइन, भक्तको दृष्टिमा त म जुन चुनाव क्षेत्रमा बिलोङ्स गर्छु, सम्बन्धित छु, त्यहाँ म जतिको चाहिँ नि जनताको बिचमा घुलमिल भएको अर्को व्यक्ति थिएन र अहिलेसम्म पनि छैन होला म दाबी गर्न सक्छु।
हजुर हजुर
तर अब मैले चित्त बुझाउने आध्यात्मिक दृष्टिकोणबाट तपाईँले भने जस्तै सोच्ने हो भने मेरो भागभोगमा जित्न लेखेका थिएन, यही नै हो भनेर चित्त बुझाउने ठाउँ त छँदैछ नि।
हजुर
त्यो त मैले आफूलाई इजिली ल्याएको छु।
हजुर
चुनाव हारेका दिनमा मेरा साथीहरू मलाई भेट्न सहानुभूति दिन आउँदै थिए। राति 3-4 बजी कति नतिजा आयो, सुनेर बसेर आयो, छर्लङ्गै सुतेन। भोलिपल्ट बिहान जुरुक्क चाहिँ 5 बजी उठेर नुहाएर मर्निङ वाक गरेर सधैँ ह्याट लाएर मास्क लाएर लौरो लिएर म मर्निङ वाक गरेर 1 घन्टा आउँदा घरमा चाहिँ भिड भइरहेको थियो।
हजुर
मान्छे त मलाई देखेर चकित। हामी चाहिँ त्यो चुनाव हारे मान्छे घर भनेको के छ भने मान्छे मरे घर जस्तै हुन्छ कि, सब सहानुभूति दिन आउने आइराखे।
हजुर।
म मान्छेको केही पनि भएको छैन जस्तो गरी आनन्दले लिइरहेको थिएँ। त्यो एउटा आध्यात्मिक भावको कारणले पनि हो, एउटा अनुभवले पनि हो।
त्यो कोपिङ मेकानिजम मान्छेमा भयो भने।
अब होइन, हार्नु त्यो हारिहालियो होइन, त्यसलाई सहजतासँग लिनुपर्छ।
हजुर हजुर
तर त्यसभित्रका सबै राजनीतिक डाइनामिक्सलाई समीक्षा गरेर विश्लेषण गर्दा त त्यो छ नि। तर तपाईँले भनेको कुरामा म आउँछु। नेपाली काङ्ग्रेस पार्टीभित्र हिजोदेखि नै मैले भने अवसरका लागि हामीले यो अहिले मैले चाहिँ नि यो देशमा बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमान सिंह कृष्णप्रसाद भट्टराईको मूल्याङ्कन खै उहाँले हिँड्या बाटोमा किन गएन, पार्टीले यो विषयमा किन सोचेन, तपाईँले गोपाल मानको कुरा गर्नुभयो, अहिले मेरा मित्र शङ्कर भण्डारीजीसँग कुरा गर्नु, अहिले तपाईँसँग बसेपछि म सोझै उहाँसँग मेरो मिटिङ छ होइन, उहाँको केन्द्रीय कार्य समिति बैठक छ, कसरी प्रस्तुत यसरी कुरा त अलिक ढङ्गसँग राख्नु पर्यो।
हजुर।
हामी उहाँ हिन्दू राष्ट्र पुनर्स्थापना माग
होइन, बेला बेला हजुरले यो राज संस्थाको कुरा उठाउनुहुन्छ नि, किनभने त्यो उठाउनुमा कस्तो हुन्छ भने साइकोलोजीमा 30% सत्यता हुन्छ भन्छ कि तपाईँको भित्री मनसाय 30% त राज संस्था हो नै, 70% तपाईँ काङ्ग्रेस हो भन्छन्।
उठाउँछु। म 70% अब त्यो मूल्याङ्कन गर्ने आम श्रोतालाई दिउँ, त्यो तपाईँले पर्सेन्ट निर्धारण गर्नको लागि पनि त्यो तपाईँलाई पनि छुट भयो, अर्जुनजीलाई पनि छुट भयो।
हजुर हजुर हजुर
तर म 100% प्योर यी अहिलेका काङ्ग्रेसभन्दा म जुन बाटोमा यो त अहिलेको काङ्ग्रेस त प्रतिगामी, जसले जुन 12 बुँदेबाट यताबाट आएको जुन रोडम्यापमा हामी हिँड्यौँ, ठिक छ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु काङ्ग्रेसले अग्रसरता लियो, ठिक थियो।
हजुर
यसो औँलो दियो हुन्थ्यो, डुँडोले दिने काम गऱ्यौँ हामीले होइन।
हजुर।
तपाईँ हाम्रा फाउन्डिङ प्रिन्सिपल के थिए? हाम्रा वीर पुर्खाले प्रातः स्मरण नेता बीपी कोइराला, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, स्वर्ण शमशेर होइन, कृष्णप्रसाद भट्टराई लगायतले यो काङ्ग्रेस स्थापना गर्दा के उद्देश्यले काङ्ग्रेस स्थापना गर्नुभएको थियो? त्यो इतिहासको त्यो गौरवशाली काङ्ग्रेस आज कहाँ छ? आज हामी सत्ता र शक्तिका लागि कसैलाई राष्ट्रपति बन्ने सपना दियो, गणतन्त्रमा गयौँ, कसैलाई 7 पटक प्रधानमन्त्री बन्नु थियो अनि होस हवास भएर अब प्रधानमन्त्री त ओलीले राजीनामा दिइहाले, अब लार्जेस्ट पार्टीका हिसाबले मै त हो नि प्रधानमन्त्री भनेर मुख मिठ्याएर घरमा बस्दाको त्यो नतिजा होइन।
परिणाम नतिजा।
24 गतेको त्यो चाहिँ हादसा बिहोर्नु परेको, ढुक्कसँग बसेको सारा मान्छे प्रधानमन्त्री भागिसक्यो होइन। सारा हुँदाखेरि पनि सारा दलका नेताहरू कोही घरमा बसेको छैन, मेरो सभापति मात्रै बस्नुभयो।
भनेपछि अझै पनि अब म प्रधानमन्त्री सबै मेरै हातमा आउँछ भनेर बस्यो भने त्यो मनोवृत्ति छोडिछ कार्य है निश्चय पनि।
अझै पनि छोडिसक्नु भएको छैन, कार्यवाहक मात्रै हो।
अब मलाई लाग्छ कार्यवाहक जुन किसिमले मैले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा एउटा जेसै भए पनि उहाँका धेरै गल्ती भए तापनि प्रजातान्त्रिक आन्दोलनमा 46 सालको आन्दोलनभन्दा अगाडि 46 सालको आन्दोलनमा कुनै योगदान छैन उहाँको। 46 सालको आन्दोलनमा मजाले बेलायतमा गएर बस्नुभएको हो होइन।
हजुर,
आन्दोलनको पछि पनि धेरै पछि मात्रै फर्किनु भयो उहाँ त होइन। अब डेमोक्रेसी हो र राजाले फिर्ता गर्दैनन् र भन्दै हुनुहुन्थ्यो। यहाँ नेताहरूले फोन गरेर अब आइज भनेपछि बल्ल उहाँ आउनुभयो होइन। तर त्योभन्दा अगाडि त विद्यार्थी कालदेखि 22-24 सालदेखि चाहिँ नि उहाँ जबसम्म बेलायत जानु त्यो बेलासम्म देशको प्रजातान्त्रिक आन्दोलनमा लडेको, भिडेको, चुटाइ खाएको, दुःख गरेर जेल बसेको त्यो मान्छे हो त एउटा प्रजातान्त्रिक संस्कार छ। त्यस कारणले मलाई चाहिँ लाग्दैन कि उहाँले अब त्यो कार्यवाहक सभापति फिर्ता गर्नुहुन्छ, केवल उपचार गर्नका लागि गएर फेरि फिर्ता लिने गरी त्यो दिनको उहाँको जुन स्टेटमेन्ट छ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक उहाँले राख्नुभएको, त्यसबाट पनि यो अब म फर्केर आउन्जेलसम्मका लागि भनेर कार्यवाहक दिएको देखिँदैन। अब उहाँले कार्यवाहक सुम्पिनु भयो, पार्टी राम्रोसँग चलायो भनेर सन्देश नै दिइसकेको अवस्थामा मलाई चाहिँ नि एउटा डेमोक्रेट नेता हुनका नाताले त्यो ओली अथवा चाहिँ त्यो प्रचण्डको जस्तो होइन, शेरबहादुरजीले सभापति फेरि फिर्ता गरेर लिएर गर्नु। अब चाहिँ त्यो जिम्मेवारी आज पूर्णबहादुर खड्काजीमा। पूर्णबहादुर खड्का काङ्ग्रेसको लामो प्रजातान्त्रिक आन्दोलन खारिएको व्यक्ति हो। व्यक्तिको कमी कमजोरी सबैका हुन्छन्, त्यसका बिचमा उहाँले सबैलाई मिलाएर महाधिवेशन यथाशक्य छिटो महाधिवेशन, अहिले मैले अघि नै भनिहालेँ विशेष महाधिवेशन कुनै पनि दृष्टिकोणले औचित्य छैन।
हुँदैन। जस्तै अब यसमै मैले हजुरलाई
विशेष महाधिवेशन महाधिवेशनै गर्ने हो। महाधिवेशन चाहिँ अब तपाईँको महाधिवेशन गर्नलाई तपाईँको राष्ट्रिय राजनीति तपाईँको मात्रै कारणले अर्थशास्त्रमा भनिन्छ नि other thing remaining the same, कुनै कुरा लागू हुनु पऱ्यो भने तत्त सम्बन्धी विषय पनि यथास्थितिमा हुनुपर्छ। तर म एउटा कुरो गर्छु भने अर्काले अर्को ताकिदियो भने त्यो त मेरो कुरो त सफल नहुन सक्छ, किन मेरो मात्रै डिसिजनले हुँदैन।
नहुन सक्छ
अहिले राष्ट्रिय राजनीतिमा काङ्ग्रेस निर्णायक शक्ति त ठुलो शक्ति त हो, तर हिजोको जस्तो देशलाई त्यो गार्जियनसिप लिन सकबाट काङ्ग्रेस चुक्यो। देशको गार्जियनसिप लिनुपर्ने दल हो, डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउनु पर्ने दल हो। अहिले पनि सबैले यो देशका सबै स्टेक होल्डर सबैले काङ्ग्रेसको मुख ताकिरहेछ, काङ्ग्रेस सचिएर आइदियोस्। काङ्ग्रेसले जुन शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा गलत बाटोमा हिँडेको छ त्योबाट सचिएर काङ्ग्रेसले धर्मनिरपेक्षतालाई परित्याग गरोस्, काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ यो गणतन्त्रमाथि पुनर्विचार गरोस्। काहीँ न काहीँ बीपी कोइरालाले त्यसै के बौलाएर उहाँलाई के प्रधानमन्त्री नपाएर बीपीले जति चाहिँ राज संस्थाबाट अथवा राजाबाट दुःख कसैले पाए, तर त्यही नेताले किनभने यो देशमा राज संस्था चाहिन्छ किन भन्यो, उहाँमा राष्ट्रिय राजनीतिप्रति चेत थियो, यो देशको राष्ट्रियताको धमन, यो राष्ट्रियताको ढुकढुकीलाई उहाँले बुझ्नु भएको थियो। त्यस कारणले राज संस्था फाल्ने उद्योग हामीले नगरौँ भन्नुभयो, तर उहाँकै भाइले राष्ट्रपति बन्ने सपना देख्दा राज संस्था फाल्ने उद्योगमा लाग्नुभयो। आजको काङ्ग्रेसको दुर्दशा त्यही हो, आजको नेपाली राष्ट्रिय राजनीतिको दुर्दशा पनि त्यही हो। कमसेकम काहीँ न काहीँ एउटा राज संस्था जतिको राष्ट्रवादी शक्ति अरू कुनै हुनै सक्दैन। राजनीतिक दल आफ्नो स्वार्थमा आफ्नो विचारमा बहकिन सक्छ, त्यो बहकिने छुट राज संस्थालाई हुँदैन।
भनेपछि राज संस्था आवश्यक छ
यो देशलाई यो जुन यो यही राष्ट्र यो नेपाल निर्माण गरेको नै यही वर्तमान राज संस्थाले हो होइन। साना त्यो बेला अङ्ग्रेजको दबदबा थियो, साना राज्यहरूलाई सङ्गठित गरेर यो अहिलेको विशाल नेपाल निर्माण नगरेको भए, पृथ्वीनारायण शाहले अग्रसरता नलिएको भए, नेतृत्व नलिएको भए तपाईँ र म अहिले नेपाल र नेपाली भनेर यहाँ बसेर संवाद गर्ने अवस्थामा हामी हुँदैन थियो, नेपाल हुँदैन थियो, हामी कहाँ हुन्थ्यौँ। तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु।
भनेपछि नेपाली जस्तै राजनीतिमा त्यसमा पनि जस्तै नेपाली काङ्ग्रेसभित्र लोकेश ढकाललाई एउटा रणनीतिक, एउटा कूटनीतिक नेताको रूपमा पनि धेरैले व्याख्या गर्ने गरेका छन् र कहिलेकाहीँ लाग्छ जस्तै चेसको खेलाडी जस्तो के एक स्टेप चाल्नुभन्दा अगाडि 7 स्टेप्स अगाडिको सोच्छन् अरे चेस खेलाडीले। त्यस्तै तपाईँले पनि भोलि कतै राज संस्था नेपालमा पुनर्बहाली हुन सक्ने सम्भावनालाई देखेर अहिलेदेखि त्यो चाल चालेको हो कि?
अब यो इनभ्यालिड क्वेसन, अहिले मैले तपाईँलाई भ्यालिड प्रश्न भने अर्जुनजी, यो सरासर इनभ्यालिड प्रश्न।
हजुर, कहिलेकाहीँ त त्यो हुन्छ नि त।
यो प्रश्न गर्नलाई तपाईँले कसरी प्रेरित गरे मलाई अचम्म लाग्यो, किनभने अब मलाई राम्रोसँग बुझ्नु भएको छ यो मुद्दा अहिले मैले उठाएको होइन।
हजुर,
मैले केही पाउनको लागि नै कस्ता कस्ता मान्छे सांसद भए, कस्ता कस्ता मान्छे मन्त्री भए, म ब्रिफकेस बोकेर जान सकिनँ होला, चाकडी गरेर म पनि अवसर, तर म सुरु डे वानदेखि जुन बेलादेखि 12 मुद्दे भयो, मेरा विगतका राइटिङ तपाईँले लेखहरू हेर्नु भने मैले सयौँ को सङ्ख्यामा चाहिँ मैले आर्टिकल लेखेको छु।
विगतदेखि नै उठाउनु भएको। हजुर
सबै ठाउँमा मेरो चाहिँ तपाईँको आलोचना छ। म यसो हेरेँ भने त सधैँ चाहिँ त म पार्टीभित्र पनि अब पार्टीभित्रको पनि अपोजिसनमा छु। म सधैँ खबर मेरो स्वार्थले होइन, काङ्ग्रेस गलत बाटोमा छ, गलत बाटोमा छ, गलत बाटोमा करेक्सन गर।
हजुर,
र यो मेरो स्वार्थ राखेर र अहिले चाहिँ अब स्वार्थ राखेर भोलि राज संस्था आइहाल्यो भने मैले केही चाहिँ अवसर पाइहाल्छु भन्नको लागि त्यसका लागि मलजल गरेको, त्यसका लागि गोलमेल गरेर भोलि फल्ला फुल्ला खाउँला भनेर नितान्त होइन।
त्यो होइन। हजुर
पहिलो राजनीतिको ध्येय भनेको के हुनुहुन्छ, नेसन फर्स्ट हो। अहिलेको 12 बुँदे यताको राष्ट्रिय राजनीतिको ध्येय नेसन फर्स्ट होइन, सत्ता फर्स्ट, म फर्स्ट। यो संविधान बन्यो भने मेरो राजनीति के हुन्छ, त्योभन्दा अगाडि वृहत शान्ति सम्झौता भयो भने मेरो राजनीति के हुन्छ, त्यो वैशाख 11 गतेको शाही घोषणाको चाहिँ हुँदाखेरि पनि मेरो राजनीति के हुन्छ। कसैले देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीतिबाट सोचेर राजनीति गरेका होइनन्, आफ्नो राजनीति भविष्य सुरक्षित गर्नका लागि हो। अहिलेको तपाईँ मौजुदा काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा भएको छलफल तपाईँ जो देखिरहनु भएको छ, महाधिवेशन र विशेष महाधिवेशनको व्यर्थको डिबेट पनि देशको भविष्यप्रति चिन्ता अलिकति पनि छैन, नेपाली काङ्ग्रेसकै भविष्यप्रति पनि चिन्ता छैन। केवल अब यो पार्टीको नेतृत्व कसरी आउँदो 15औं महाधिवेशनबाट कसरी कब्जा गर्ने, सत्ता र शक्तिमा कसरी पुग्ने, जसरी 12 बुँदेबाट यता यिनै अनुहार त रजगज गर्दै पार्टी र पार्टीलाई नाम लिएर देश त लुट्दै आएछन् नि, फेरि त्यसरी नै लुट्न कसरी पाइन्छ भन्ने बाहेक अरू चिन्तन, गहिरो चिन्तन कोही थिएन। एउटै मात्र चिन्तन अहिलेसम्म केन्द्रीय कार्य समितिमा उहाँले बोल्न पाउनु भएन।
हजुर
मैले भेटेँ, कुराकानी गरेँ। गोपालमान श्रेष्ठ महत्त्वपूर्ण छ, उहाँ 7 दलको दिल्लीमा भएको 12 बुँदे सम्झौता मध्येको एउटा दलको हस्ताक्षर गर्दा त्यसलाई नेपाली काङ्ग्रेस प्रजातान्त्रिक वर्तमान सभापति शेरबहादुर देउवा जेलमा हुनुहुन्थ्यो, भ्रष्टाचारको मुद्दामा जेलमा हुनुहुन्थ्यो।
हजुर
त्यो भएकोले कार्यवाहक सभापति उहाँलाई दिएको थियो गोपाल मान्झीलाई। गोपाल मान्झीले हस्ताक्षर गरेको। त्यो हस्ताक्षरकर्ता आज के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि अब देश सङ्कटमा छ, उहाँले केन्द्रीय कार्य समिति बैठकमै राख्न खोज्नु भएको छ, केन्द्रीय बैठक स्थगित भइहाल्यो, राख्न पाउनु भएन। र भाइटेका भोलिपल्टै उहाँलाई स्वास्थ्य उपचारको लागि दिल्ली जाने कार्यक्रम पहिल्यै तय भइसकेको, दिल्लीबाट फर्केर आउँदा कार्य समिति बैठक सिद्धिहाल्ला, आफ्नो धारणा त कहीँ दर्ज गर्न नपाइने हो भनेर मैले अनि थोरै पत्रकार हतारमा पत्रकार बोलाएर मैले आफ्ना धारणा राखेको हुँ लगेपछि अब म दिल्लीबाट फर्केपछि आएर अनि भेट्छु अनि यो कुरालाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ उहाँले। उहाँ बाहेक अब एउटा मलाई अपेक्षा छ हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानको अगुवा, त्यो अभियानको संयोजक, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद पनि पूर्व मन्त्री पनि भइसकेका मेरा मित्र शङ्कर भण्डारीजीले यो मुद्दालाई केन्द्रीय कार्य समिति बैठकमा अरूले भन्दा गम्भीरतापूर्वक राख्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर। जस्तै मङ्सिर 7 गतेबाट त अब दुर्गा प्रसाईको अब यो अभियान नै छ के अरे राजतन्त्र फर्काउने, यसमा यहाँहरूको समर्थन हो अथवा के हो?
होइन, अब हाम्रो अब दुर्गा प्रसाईको विगतका विषयमा टिप्पणी गरिरहन
एक किसिमको त्रास पनि उत्पन्न भएको छ अहिले त, किन दुर्गा प्रसाईको यो आन्दोलनले पनि अलिकति त्रास उत्पन्न भएको छ।
त्रास उत्पन्न किन भयो भनेदेखि सरकारले संवाद पनि भनेको छ, उहाँसँग संवाद पनि गरिराखेको छ। तिहारको लगतै गर्छु भन्नुभएको थियो, फेरि मङ्सिर 7 गते पुर्याउनु भएको छ।
हजुर
सायद उहाँभन्दा अघिल्लो पटकको पनि मङ्सिर 7मै थियो क्यारे यो
हजुर, त्यो एउटा संयोग छ त्यहाँ मिलाइएको छ।
संयोग छ। त्यसै गरी यो दिल्लीमा भएको हामीले भन्यौँ 12 बुँदे पनि मङ्सिर 7मै भएको हो होइन।
हजुर हजुर हजुर
त्यो दिनलाई उहाँले किन रोज्नुभयो त्यो त उहाँले नै जान्नु होला।
हजुर,
अब मङ्सिर 7 भन्दा अगाडि नै पनि राजनीति अर्कै बाटोमा जान सक्छ नि।
जान सक्छ। भनेपछि अब अन्तिममा छौँ हामी, अब अन्तिममा।
होइन, मेरो त तपाईँलाई के छ भने शान्तिपूर्ण आन्दोलन जुनसुकै जसले पनि गर्छ, शान्तिपूर्ण आन्दोलनमा मैले उठाएका मुद्दा उठाउँछ भने त्यो शक्तिलाई मेरो सधैँ साथ र समर्थन रहन्छ, नैतिक समर्थन रहन्छ।
हजुर, अबको जस्तै अबको निकासमा अब नेपाली काङ्ग्रेसको भूमिकाको बारेमा हामीले अलिकति अगाडि पनि चर्चा गऱ्यौँ होइन। जस्तै अब अन्य पार्टी अन्य दलहरूका नेताहरूको यो दम्ब देख्नु भएको छ नि, यो दम्ब यो अझै पनि सुध्रिएको छ नि, यसले भोलि फेरि कतै विगतको आन्दोलन जस्तै अर्को आन्दोलन त निम्त्याउने होइन र जसले अझै अराजकता सिर्जना गर्ने त होइन भन्ने के लाग्छ?
ओहो, होइन, एउटा त किनभने जेनजी त्यत्रो 76 जना नेपाली नागरिकले अनाहकमा उपलब्धि के त? केवल सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्रै,
84को चुनाव 82मा ल्याउने मात्रै
82मा ल्याउने मात्रै, चुनावै मात्रै गर्ने हो भने यतिका मान्छे मारिनु पर्थ्यो र पर्दैन थियो। चुनाव त जहिले पनि सार्न सकिन्थ्यो होइन, प्रेसर राखे डाल्न सके भने त्यतिका लागि मात्रै यो त व्यर्थ देशले यति ठुलो क्षति बिहोर्यो, देशका यति भौतिक संरचनाहरू, ऐतिहासिक धरोहरहरू खरानी भए, आम नागरिकले आफ्नो जीवन बलिदान दिनु पर्यो। त्यो बलिदानको मूल्य खै त कहाँ छ? केवल सुशीला कार्की प्रधानमन्त्री हुने यतिको मात्रै परिवर्तन त यी सबै यो रगतको कुनै अर्थै हुँदैन। त्यस कारणले पहिला देश पहिला हो, राष्ट्र बस्नु पर्यो। नेपाली भएर जन्मिया हुँ, नेपाली काङ्ग्रेस पार्टीमा त बुझेपछि, पढे लेखेपछि, जान्ने भएपछि, नेविसङ्घ हुँदै अनि देशमा प्रजातन्त्र चाहिन्छ।
हजुर
गणेश मानले यसो भन्नुभयो, बिपीले यसो भन्नुभयो, उहाँहरूको कुरा सुन्दै गौरवान्वित हुँदै गदगद हुँदै प्रजातान्त्रिक आन्दोलनमा लाग्यौँ होइन। तर अहिलेको राजनीति यसो हेर्दै गरेका थिए व्यर्थ लागेछौँ भने जस्तो छ देशको अवस्था हेर्नु भने हाम्रा नेताको एटिच्युड, पार्टीले हिँडेको बाटो होइन, किन कुनै गम्भीरता देशको भविष्यप्रति कसैमा गम्भीरता देखिएन, यो चिन्ताको कुरो हो होइन।
देखिएन,
नेपाली काङ्ग्रेसले त्यो गम्भीरता लिनुपर्ने, देशको प्रमुख शक्ति काङ्ग्रेस हो। काङ्ग्रेस अघि पनि मैले जोड दिएर भनेको छु, पुनः पनि भन्छु, काङ्ग्रेस प्रजातान्त्रिक दल मात्रै होइन, काङ्ग्रेस राष्ट्रवादी शक्ति हो। यसले त सबैलाई डोर्याएर देशलाई निकास दिनतिर लाग्नुपर्ने, त्यसको सङ्केत कहीँ देख्नु भएको छ? त्यो देख्नु भएको छैन। त्यस कारणले मेरो अपेक्षा छ, अझै पनि आश छ, जुन दिन आश टुट्छ म काङ्ग्रेस नरहन पनि सक्छु। जन्मदै काङ्ग्रेस भएर जन्मिया होइन, मर्दा नेपाली भएर मर्न पाऊँ भन्ने मात्र हो। यो नेपाल राष्ट्र दुनियाँको मानचित्रमा उज्यालोसँग रहिरहोस् होइन, नेपाली जनता समृद्ध बनुन्, सुखी बनुन्, नेपाली भएर बस्दा गर्व गर होइन, नेताहरूलाई धारे हात लाउँदै नेपाली जनताले देश छोड्न नपरोस्। जसरी विगत 8-10 वर्षदेखि त्यही छ, नेपालीहरू विदेश देशमा के छ र सम्भावना छैन भन्दै सम्भावनाको खोजीमा बाहिर गइरहेका छन्। त्यो स्थिति नहोस्, नेपालीले यहीँ गरेर खान पाउन्, देशमा अमन चैन होस्, राष्ट्र बचोस्, शान्ति अमन चैन, डेमोक्रेसीको विकल्प छ प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र रहोस्। यी सबै राख्नका लागि हिजोदेखि परम्परागत हाम्रो जो शक्ति छ त्यो परम्परागत शक्तिलाई धोका दिएर तपाईँले 72को संविधान जारी गरे हो। महाराज संसद पुनर्बहाली गरे बक्समा समय आन्दोलनको प्रमुख माग संसद पुनर्बहाली, महाराजधिराजको हुकुमबाट संसद पुनर्बहाली हुने, मर्या संसद 5 वर्ष अवधि पनि थिएन, 7 वर्ष चान्चुन पुगिसकेको थियो। आन्दोलनको शक्तिले संसद पुनर्बहाली गर्ने, राजाबाट प्रधानमन्त्री मन्त्री परिषदले राजाको हुकुमबाट शपथ खाने, शपथ खाएको मन्त्री परिषदले राजा फाल्ने काम गर्नुहुन्छ। त्योभन्दा बेमानी, त्योभन्दा धोका अरू के हुन्छ? त्यही धोखाधडीमा बनेको संविधान हो 2072को। त्यो संविधान बादबाट बनेको संविधान पनि होइन, एउटा शक्तिलाई किनारामा लगाएर 46 सालको जनआन्दोलनपछि बनेको संविधान केवल 5 महिनामा बन्यो। त्यसबेला त्यो समय सबैको साझा डकुमेन्ट थियो, काङ्ग्रेस कम्युनिस्ट राज संस्थाको पनि सहमति बनेको डकुमेन्ट थियो। तर 72को संविधान काङ्ग्रेस र कम्युनिस्ट मात्रैको सहमतिमा त्यो देशको राष्ट्रवादी एउटा प्रमुख शक्ति राज संस्थालाई किनारमा फ्याँकिएर उनीसँगै सम्झौता गरेर परिवर्तन गर्ने 11 गते, अनि त्यस पछाडिका सबै अभियानहरू धोका दिँदै जाए। त्यो धोखाधडीबाट बनेको संविधान हो, त्यो संविधानबाट देशलाई जोड्ने, देश राष्ट्र बलियो हुने, अगाडि बढ्दैन। त्यस कारणले संविधानलाई आमूल परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
गर्नुपर्छ।
संशोधन गरेन भने मैले पहिला पनि भन्दै आएको छु, जनताले यो संविधानलाई च्यात्छन्। त्यसमा काङ्ग्रेस समय छ, यो केन्द्रीय कार्य समिति बैठक गम्भीर बनोस्, देश प्रजातन्त्रलाई को सुदृढ गर्दै राष्ट्र पहिला हो भन्ने भावनाबाट देशलाई निकास दिन, देशलाई बलियो बनाउन, सुदृढ गर्न काङ्ग्रेसले त्यो गार्जियनसिप लियोस्, अग्रसरता लियोस् भन्ने मेरो चाहना छ।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कट र यसलाई नेपाली काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्न सक्छ लगायतको नेपाली काङ्ग्रेसभित्रको महाधिवेशनको जुन चुलिएको चर्चा छ यी लगायतका विषयसँग जोडिएर संवाद गर्यौँ। आजको कार्यक्रमबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।